Brother, give me two, I give. हम तीन लोग इधर जाएंगे तो कोई दिक्कत नहीं होगा? इसको कोई दिक्कत नहीं होगा? भाई साहब, हम लोग तीन लोग जाएंगे, कोई दिक्कत नहीं। सीधा गरेर नि, सीधा गरेर। What's your name? Mariam.
10 करोडको? 25 करोड।
ल, भेनाले साली भेटेको कि मैले केही खानु दिएन भनेर। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another new vlog. It's me Sujata Rai. अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै, आरामै, मस्त, व्यस्त छु गाइजहरू। अनि I hope तपाईँहरू पनि एकदम आरामै सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि गाइजहरू, अनि सबैभन्दा सुरुमा चाहिँ इफ नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। अनि गरिसक्नुभएको साथीहरूलाई पनि thank you so much for your love and support. अनि अब भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ गाइजहरू सबजनाले लाइक चाहिँ हान्नु नबिर्सिनु होला। लाइकबाट स्टार्ट गरौँ ल मेरो भिडियो हेर्नलाई। अनि आफ्टर 2 विक, 2-3 विकपछि चाहिँ म बाहिर जाँदैछु। तपाईँहरूलाई पनि बोरिङ भइसक्यो होला मेरो यो घरभित्रको भ्लग हेरेर, होइन? सो गाइजहरू, आज चाहिँ म बाहिर जाँदैछु रञ्जनसँग। रञ्जन चाहिँ मलाई लिन आउँदैछ। तपाईँहरूको प्यारो रञ्जन, होइन? खुब उसलाई माया गरिदिनु भएको थियो सबैजना मेरो युट्युब फ्यामिलीहरूले। त्यसको लागि म आभारी छु माया गरिदिनु भएकोमा। अनि सो गाइजहरू, आज चाहिँ म बाहिर जाँदैछु अनि तपाईँहरूलाई देखाउँछु ल म के के गर्छु आज भनेर। हेर्दै जाऊँ गाइजहरू। आज चाहिँ हल्का फाइलमा काम छ कि, आज चाहिँ फाइल जान लागेको। सो गाइजहरू, किप वाचिङ मी।
नहीं।
म तपाईँहरूलाई एउटा चिज देखाउँछु है। यो भयो गार्बेज, होइन? अनि यहाँ हेर्नु न गाइजहरू, यस्तो राम्रो राम्रो सोफाहरू फालिरहेको हुन्छ क्या। सोफा दराजहरू हेर्नु न, लिटरली केही पनि भएको छैन यहाँ, अलिकति यस्तो यस्तो मात्र भएको छ। हेर्नु त गाइजहरू, नेपालमा यस्तो भएको भए त अब कति राम्रो लिएर जान्छु भन्ने। हाई भन न।
हेलो।
गाइज, रञ्जनहरू पनि यहाँनिर आइसक्यो लिनको लागि। ऊ चाहिँ सालमियादेखि यहाँनिर आएको थियो कि ट्याक्सीमा। अनि आज चाहिँ हामी फाइल चाहिँ अलिक टाढा पनि छ नि त गाइजहरू, यस्तो धेरै लिन्छ।
ओके।
अनि त्यसपछि हामी चाहिँ आज चाहिँ त्यस्तो धेरै लिन्छ भन्नाले पनि आज चाहिँ हामी चाहिँ के अरे बसमा जान लागेको कि, हामी यहाँ धेरै बसमा हिँड्दैनौँ नि त। अनि आज चाहिँ उसलाई मैले बसमा जाउँ न त भनेर हामी बसमा जान लागेको छौँ। ओके गाइजहरू, अब बस स्टप जान्छौँ। यहाँबाट कति 20 मिनट लाग्छ होला नि रञ्जन?
मान्दैन होला।
त्यस्तै 20-25 मिनट कति लाग्छ होला। हामी हिँड्दै जान्छौँ, दुईजना छ। अहिले शीतल भएको छ कि, त्यही भएर हामी बेलुका बेलुकातिर निस्केको। सो गाइजहरू, कति राम्रो राम्रो सामानहरू फाल्छ नि रञ्जन यहाँनिर।
धनी मान्छेहरू यस्तै छ।
धनी मान्छेहरू भन्दा पनि के गाइजहरू, यो कुवेतीहरूले चाहिँ वर्ष वर्षमा फेर्छ सामानहरू, नत्र भने चाहिँ उडुसहरू परेर नि, उडुस कक्रोचहरू चाहिँ ओभर पर्छ क्या यहाँनिर। त्यस्तो पऱ्यो।
होइन नि, कुवेतीहरूले चाहिँ उनीहरूलाई नयाँ मनपर्छ, त्यही अनि किनेको एक दुई दिनमै फ्यालिदिइहाल्छ।
एक दुई दिन त उनीहरूलाई नयाँ फेसन आइसकेपछि त्यो फालिदिन्छन् क्या, नत्र कि त त्यो के अरे उडुसहरू परेको हुन्छ क्या।
भनेको मतलब उनीहरूको लागि एक दुई महिना।
कस्तो राम्रो राम्रो फाल्छन् यार। हाम्रोमा त यस्तो धुज्जा हुने गरी त्यसको भुवासुवा सबै निस्किने गरी युज गर्छन्, यहाँ चाहिँ यिनीहरू फाल्छ। पहिला पहिला त क्या लोभ लाग्थ्यो साँच्ची कसम साथीहरू क्या। हामी बस चढेको देखाउनै मिल्दैन र पो त। र हामी चाहिँ यहाँ फाइल आइसक्यौँ। यो के फाइल चाहिँ यहाँनिर चाहिँ हल्का नेपाली मार्केटहरू चाहिँ यताउता छ कि, यहाँ चाहिँ सामानहरू किन्न पऱ्यो भने चाहिँ मान्छेहरू यहाँ आउँछन्। माइकै ल्याउन बिर्सेछ कि। अनि के गाइसहरू, अनि एउटा कामको लागि आएको खासमा। अब गाइसहरू, मैले उसँग खाजा खाइनँ भने उसको प्रेसर हाई भएको भएकै गर्छ साथीहरू। भन्नै पर्दाखेरि उसको प्रेसर हाई भएको भएकै गर्छ। त्यसैले गाइसहरू, हामी पहिला खाजा खान जानुपर्ने हुन्छ। खाजा खान जाउँ। कहाँनिर हो त्यो? के पो चौतारी, चौतारीको चाहिँ ओहो, मलाई बिरयानी कति मिठो लाग्छ। चौतारीमा गएर खाजा खान्छौँ। अनि बहिनीहरूलाई पनि भेट्छौँ। पहिला चाहिँ हामीले अहिलेसम्म केही खाएको छैन क्या। अनि चाहिँ अहिले खाजा खान्छौँ गाइजहरू। अनि हामी बसमा आएको कि, बसमा चाहिँ हामीले यहाँ ट्याक्सीमा आएको भए चाहिँ 15 केडी, ए, 15 केडी अरे, 3 केडी जस्तो तिर्नु पर्थ्यो क्या। अनि त्यसपछि 3 है, 3, 3.5 त्यस्तो लिन्थ्यो। अनि अहिले चाहिँ हामी बसमा आएको, 1 घन्टा जति लाग्यो कि बसमा आउँदा। जे होस् हाम्रो कति 1500 जति बाँच्यो नि, 1500 जति बाँच्यो गाइजहरू। हामी 200 रुपियाँ, कति 200 रुपियाँ तिरेर आयौँ।
250।
250 होइन, नेपाली त 500 पिस भनेपछि कति भयो? नेपाली 200, 250 समथिङ यस्तै तिरेर हामी फाइल आयौँ गाइस, लास्ट चाहिँ एक्सपेन्सिभ छ क्या यहाँ ट्याक्सी। यहाँ यो खाजा खाने ठाउँ चाहिँ दामी छ। मेबी फाइलको अलमोस्ट यो चाहिँ फेमसै छ कि, प्रायः सबैलाई थाहा छ यो ठाउँ चाहिँ। अहिले चाहिँ खाली खाली रहेछ यो साइडमा नि। खाजा खान लागेको। नेपालीको अलवेज के हो? मोमो। रेडी छ? तिमीलाई त्यस्तो हुन्छ होला होइन, खानेकुरा आउने बित्तिकै अब यसले फोटो लिइहाल्छ, वेटिङमा हो। मिठो छ है यहाँको।
चेक गर्छु, चाखेको छैन।
ल खाऊ। मिठो मिठो छ। हामीले पहिला नै खाना खाएको त म खान्छु नि, भोक लागिरहेको छ। म बोलेको केही सुन्दैन होला यहाँ मान्छेहरू छ कि गाइजहरू, लाज लाग्छ। हामी चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ के। अनि मेन कामको लागि चाहिँ के को लागि आएको भने म तपाईँहरूलाई देखाउँछु होइन, हेर्दै जानु होला। खाजा।
A few moments later.
म चाहिँ फाइलबाट एकैचोटि आइपुगेँ। मेरो बहिनीहरू, मेरो मितिनी यता चाहिँ हाई भन त मितिनी। ऊ चाहिँ मेरो मितिनी लाइक कस्तो
बेहोस हुँदाखेरि एकछिन आऊ, एकछिन राम्ररी बनाएको थिएँ न यहाँ आएर।
आमा राम्रो यार,
ओके।
यतिकै राम्रो त कस्तो। एकैचोटि फाइलबाट एकैचोटि कहाँ आइपुग्यो पनि अबु हलिफा आइपुग्यो गाइस। हामी यहाँ देख्न सक्नुहुन्छ हामी पार्कमा।
सपिङ गरेर खोइ सपिङ गरेर आएको क्या। 10 करोडको पनि भन न।
आमामामा कति ल
10 करोडको? 25 करोडको हो यो।
ल 25 करोडको गाइसहरू। यहाँनिर चाहिँ यस्तो पार्कहरू पनि छ क्या। के हो यो? घोडा हो? लात्ताले दियो भने चढ कति पर्दो रहेछ? चढौँ क्या हो है बेबी? म एक राउन्ड हान्छ होला। अबे उठ,
कितना है भैया?
क्या आयो? English please. 700 pills.
How many round?
One round. खै 700 पिल्सले चढिदिउँ, चढिदिउँ है, चढिदिउँ यार, चढिदिउँ न सबैजना, नचढ्ने? भाई साहब हम लोग तीन लोग जाएंगे, कोई दिक्कत नहीं।
अरे कहना क्या चाहते हो?
हम तीन लोग इधर जाएंगे तो कोई दिक्कत नहीं होगा, इसको कोई दिक्कत नहीं होगा।
तिमीलाई त खाइदिन्छ देउताको
ट्रेन है समस्या
नाना चिप्स पनि खाँदो रहेछ यार। प्रिङ्गल्स पो खाँदो रहेछ कति मजाले।
ला त्यसले पनि खायो पो त। मागौँ कि क्या हो अलिकति, मागौँ कि क्या हो अलिकति। Brother give me two, I give. अबि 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 मामी दुई केटी रे, दो केटी गरिदिने के कति रे? एकजना चढ नि तिमी पनि बेबी।
तीन आदमी बस।
हाई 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 कति रे?
एकचोटि पानी।
एक केटी 5 रे। आऊ जाऊँ ल।
कसरी चढ्ने त नि, उनीहरूले पहिला गरिदिनु पर्यो नि त हामीलाई। ओए म त लड्छु जस्तो फिल भयो यार। डर लाग्यो म त लास्टमा बस्नु यार। अनि म त लास्टमा लड्यो भने के गर्नु? म त डर लाग्छ, लड्दिनँ यार। लड्दिनँ नि म। डर लाग्यो। चलाऊ चलाऊ।
पैसा।
नाना मजाले समाउ है तिमी अगाडि।
ला यो मेरो ब्याग पनि गर्नुपर्ने थियो यार।
तिमी पनि समाउ है मजाले पछाडि भेट न।
कहाँ हो
के के
त्यस्तो दौडाउन त। ओइ नो नो।
सुरुमा कस्तो डर लाग्यो, तर लास्टमा चाहिँ कति मजा आयो, एक्सपिरियन्स भयो नि त,
चिच्याएर चिच्याएर मजा आयो अन्जु।
म त बिचमा थिएँ हेर, यस्तो साह्रो अट्कायो कि
मजा आयो मजा।
मेरो पनि यहीँ म नि सुरुमा त क्या डर लाग्यो नि, घिचिक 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 भयो।
आफ्नै हात दुखेर हैरान भएँ, यत्रो रातै भयो।
अनि
अन्त यहाँ फेरि डान्स प्र्याक्टिस हुँदैछ।
वाउ, वन्डरफुल भयो।
गर्ने गाइस र हामी चाहिँ यहाँनिर एक दुईवटा रिल्स बनाउन बसेको, डान्स प्र्याक्टिस गर्दा गर्दै आउँदै होइन, क्यामेराम्यान रिसाउनु भएर हैरान छ।
मलाई पठाउनु त।
मुखमा के छ गाइसहरू, यहाँ हेर्नु, मुखमा यस्ता छ गाइसहरू, हेर्नु तपाईँहरूको प्यारो मान्छे।
झापाको मान्छे हो, गुर्खा चाहिन्छ चाहिन्छ।
अँ
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
फैमिली देख।
हाम्रो पनि यस्तो गरिदिनु पर्छ नि यार, मेरो त अनुहारै देखाएको छैन।
ए thank you. हाम्रो फोटो खिचेर
साथीहरूलाई पनि एउटा कुरा भन्छु, कस्तो सेलिब्रेटी जस्तै फिल भयो,
डान्सर पो हो त, डान्सरहरू। म चाहिँ गाइस बिगिनर हो, त्यही भएर।
कानै रातो रातो भएर लिएर आयो नि।
गाइस कुवेतीको बेबी के फोटो खिच्न आएको हामी।
कान रातो भएर।
कान हेर न, कान रातो रातो भइसक्यो लाजले।
यहाँ आउन, सुजु यहाँ आउन एकचोटि। हामी के यहाँ डान्स गर्दै थियौँ कि, अनि हाम्रो फोटो खिच्न लगाएको, उनीहरूलाई यहाँ सेलिब्रेटी जस्तो भाइ भएर डान्सर पो हो त नि फेरि यिनीहरू त है गाइसहरू। ल
अनि यार अटोग्राफ मात्र बाँकी छ, अब त फोटो लिइसक्यो। अनि
फेरि उसको आमाले पनि परबाट हेरिरहेको रहेछ।
ए hello, say hi to my vlog, say hi.
ल ल
Hi, what's your name? Mariam. Sis Mariam guys. Your sister? Your sister? Your sister? Your sister? Say hi. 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 Huh? Jam jam jam.
उसको फोटो खिचेर
Guys, यहाँनिर भेनाले साली भेटेको कि मैले केही खानु दिएन भनेर मलाई उयो गर्यो, पोल सुनायो।
मोज मस्ती भइरहेको छ
अनि फेरि
हो त, तिमीले खान दिँदैन हामीलाई, म आउँदा नि त्यस्तै गर्छ।
गाइस अहिले चाहिँ हामी के होइन उता के अरे कुवेत म्याजिकबाट फर्किसकेको थियौँ। अनि हेर्नु न गाइस, तपाईँलाई एउटा चिज देखाउँछु।
ओ क्यामेरा ऊ त्यो लाइट अफ गर।
किन चाहिँ हेर्नु न गाइसहरू, यहाँ यो चाहिँ माथि हो क्या, बसको सेकेन्ड फ्लोरमा है। यस्तो मजा आउँछ क्या। मेरो यो चाहिँ कति कतिचोटि पहिला एकचोटि चढेको थिएँ, अनि अहिले देखा कति मजा आउँछ यहाँ माथिबाट त। सो गाइसहरू आजको भ्लग चाहिँ यस्तै भयो। अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन गाइसहरू कमेन्ट गरिदिनु होला। यस्तै थियो, बहिनीहरूसँग भेटेँ, यता त्यता गयो। मेन काम चाहिँ फाइल गएको थियौँ कि साथीहरू त्यहाँ एउटा कामको लागि, त्यो काम चाहिँ भएन। अब मेबी त्यो चाहिँ अलिक पछि हुन्छ होला, आज गएको त्यो काम भएन कि। सो के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु के कामको लागि गएको भनेर गाइस होइन। अनि अहिले चाहिँ हामी आउँदाखेरि बसमै आएको क्या। अनि रञ्जनले चाहिँ मलाई मेरो रुमसम्म छोडिदिनु लागेको छ क्या, 20 मिनट जति लाग्छ क्या बस स्टपदेखि यहाँ मेरो आउनको लागि। अनि मलाई छोडेर रञ्जन चाहिँ फेरि ट्याक्सीमा जान्छ। अनि त्यही हो गाइसहरू, अब मेरो भ्लग के कस्तो लाग्यो सबैजनाले like comment share and subscribe गरिदिनु होला। अनि यति भन्दै आज बिदा माग्छु साथीहरू। Bye bye, see you in the next vlog.